सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान भारतको बेङ्गलोरबाट सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आज आमा औँसी, आमाको मुख हेर्ने दिन र आफ्नै पीडा बोकेर अहिले श्रीमान खोज्न आउनु भएको छ। म सबै आमाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, आशकुमारी दमाई।
आशकुमारी दमाई।
हजुर, रुकुम पूर्व भूमेचार।
घर कहाँ हो? रुकुम पूर्व भूमैचार।
भूमेचार। हजुर।
श्रीमानको नाम के हो?
बसन्त।
बसन्त। कसरी हराउनु भयो हजुरको श्रीमान?
बसन्त केरलामा काम गर्न जानुभएको थियो, अनि घर आउँछु भनेर हिँड्नु भएको 14 गते, उहाँको नेपालको 14 गते बेङ्गलोरमा आइपुगेँ भनेर फोन पनि गर्नुभयो। 15 गते 14 गते हिँड्नुभयो, 15 गतेसम्म 12 बजीसम्म फोन भयो। त्यहाँदेखि अब 12 बजीसम्म फोन भएको, गाडी चढेपछि अब फोन गर्छु भन्नुभयो, अनि फोन गर्नु भएन। मैले 1 बजीदेखि फोन हान्दा स्विच अफ भनौँ, त्योदेखि अब त्यो दिनदेखि स्विच कन्ट्याक्टमै आउनु भएको छैन। 1 महिना भइसक्यो। म आफन्ततिर लगेर बेङ्गलोरमा पनि खोज्न गएँ, त्यहाँ केही पत्तै पाइनँ, त्यत्तिकै फर्केर आउँदै आएँ। खोज्दा खोज्दा 1 महिना भइसक्यो, यत्रो दिनसम्म कन्ट्याक्टमा हुनुहुन्न। अब कस्तो अवस्थामा हुन्छ, के हुनुहुन्छ, अब मैले केही अत्तो नपाएर यहाँसम्म आइपुगेँ। अब
तपाईँ घर कहाँ अरे?
रुकुम पूर्व भूमेचार,
रुकुम पूर्व। हजुरको सासु ससुराको नाम के हो?
खरे दमाई, धनमाया दमाई, बसन्त दमाई।
श्रीमानको नाम के रे? बसन्त दमाई गएको 14 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। एक महिना भयो सम्पर्कविहीन भएको, भारतको केरलाबाट सम्पर्कविहीन। उहाँको परिवार केरला काम गर्न जान्छु भनेर जानुभएको, उहाँ बेङ्गलोरदेखि सम्पर्कविहीन हुनुहुन्छ।
आउनुभएको, काम गर्नुभएको, आएपछि घर फर्किने बेला बेङ्गलोर आएँ भनेर सम्पर्क
ए, फर्किने बेलामा बेङ्गलोर आएँ भन्दा सम्पर्कविहीन हुनुभएको छ।
विहीन।
परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। यदि हजुरले कहीँ कतै कुनै अवस्थामा देखे भेटे सम्पर्क गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ, परिवारले आफ्नो मान्छे हराउँदा धेरै पीडामा छ। त्यस कारण म आग्रह गर्छु सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, समाजलाई बदल्ने अभियानमा हजुर हामी सबैले प्रयास गरौँ, यही आग्रह गर्न चाहन्छु। नआत्तिनुहोस्, म प्रयास गर्छु है त। हस्, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।